सुरुङ्गा हाट बजार घुम्दै घुम्दै जाँदाखेरि चाहिँ के के पाइँदो रहेछ भन्ने कुरा आयो, तर के पाइन्छ भन्ने कुरोमा अलिकति गाह्रो भयो। यहाँ चाहिँ तपाईँको बिउ बिजन रहेछ हौ सुरुङ्गा हाट बजारमा। अरे बाफरे, यता चाहिँ किन्दैछ मेरो फ्यामिलीले। यहाँ चाहिँ के किनिसक्यो भन्ने कुरा नि पत्ता लगाउनु पर्यो। ल, एकदमसँगले चाहिँ भाइरल टप किन्न आएको हामी। भाइरल टप, भाइरल टप किन्यो।
भाइरल टपहरू 100 रुपियाँमा।
फेरि भन्छ।
होलसेल आयो, होलसेल, होलसेल, होलसेल। कानको टप आयो, भाइरल टप, भाइरल।
दामी, यो मलाई मन पर्यो कि तपाईँको तरिका यो हो नि त। हेर्नुहोस् त, तपाईँ बोल्नै परेन, यो बोलिहाल्दो रहेछ।
रुपियाँमा। 100 रुपियाँमा। 100 रुपियाँमा भाइरल।
फटाफट किन के राम्रो राम्रो हो भन। आमा,
होलसेल आयो, होलसेल, होलसेल, होलसेल।
लाउने त यस्तो हो नि त।
भाइरल टप 100 रुपियाँमा।
ल हेर त यी।
100 रुपियाँमा कानको टप।
ल।
100 रुपियाँमा भाइरल टप 100 रुपियाँमा।
यति सस्तो सुन कहीँ आउँछ? मान्छेहरू जान्दैन होइन, लाउने यो हो नि।
होलसेल आयो, होलसेल, होलसेल।
आमामामा।
कानको टप आयो, भाइरल टप, भाइरल टप।
क्या मजा मजाको यहाँ।
भाइरल टप 100 रुपियाँमा।
ए, हेरौँ त यी। यो हो नि त लाउने साकेलामा।
100 रुपियाँमा भाइरल टप।
अरे बा, भाइरल टप। ए छाता अरे कसको? हाम्रो होइन, कसैले छोड्यो, अहिले आउँछ। आएन भने हामीले लानुपर्छ भोलि। ओ के भन्यो यहाँ? भाइरल के भन्यो? भाइरल चिम्टी, भाइरल चिम्टी। उता भाइरल टप, यता भाइरल चिम्टी। उफ उफ, तिमीहरू सेटमा बस न कतै। बास, एकदम भाइरल सुरुङ्गा, भाइरल सुरुङ्गामा भाइरल के भन्छ यो आँप, बडा गजब रहेछ। ल दाल साल च्याट्टा, यो भारतबाट आएको हो कि क्या हो? नेपाली मेड रहेछ। ल, नेपाली प्रड्युस। सुरुङ्गा बजारमा एकचोटि घुमिदिउँ न भनेर आएको हो हामी खासै। आइसक्रिम, कुल्फी, कुल्फी, कुल्फी हेरौँ कस्तो छ। कहाँ हो यो? भारतबाट आएको कि यहीँ बनाएको?
यो नेपालको।
दामी छ है। यो कम्पनीबाट कि तपाईँहरूले घरमा बनाउनुहुन्छ?
यो सगरमाथा कम्पनी छ हाम्रो यहाँ।
ए त्यसो भने एउटा कुल्फी खाउँ म पनि। कुल्फी खाउँ छोरी?
कुल्फी, कुल्फी।
कुल्फी मलाई खोलिदिउँ त छोरी। यो एउटा हात खाली छ कि यहाँ? ए खाली अरे, एउटा हात व्यस्त छ। खोलिदिउँ न मिलाएर, च्यातु न। स्याबास। पैसा दिउँ है उहाँबाट, पैसा दिउँ ल दिदी। छोरी के खाने? ए यो फ्याक्ट्रीमा बनाएको अरे, राम्रो छ। Very good, you like it? Come on, give a try. ल निकाल्ने बित्तिकै पग्लियो नि त यो त, किनभने पैसा कसले तिर्छ मलाई थाहा छैन। मैले बोकेँ, म खाएँ, हिँडिहालेँ, किनभने भाइरल बजारमा आएको छु म। सब चिज भाइरल यहाँ। तपाईँको अघि त्यहाँ भाइरल टप अरे, भाइरल चिम्टी रे। अरू के छ यो खोर्सानी अलिक पिरो छैन क्या हो? ठिकै होला। गाउँमा उत्पादित वस्तु पऱ्यो भनेपछि के को साग हो यो? के साग पाटाको साग। ल यो पनि देखियो आज। यता चप सप रहेछ। बडा राम्रो दोकान छ है यहाँ। फ्रेस फ्रेस चाहिँ हेर्नु त। आमामामा, यो चाहिँ निगुरो, निगुरो कसरी मुठा पो? 40। यो यतैतिरको उत्पादन हो यो? कहाँको? लेटाङको। ताजा ताजा रहेछ। हजुर हजुर हजुर, ल ठिक छ। यो जङ्गलमा पाउँदैन हो र? ए हजुर, ए ल ल ल। भाइरल बजारमा के के पाइन्छ भनेर यसो हिँड्दै गर्दैछु है म चाहिँ, खास के छ भन्ने कुरो। भाइरल बजारमा मासु चाहिँ कता काट्दो रहेछ, यसो घुमाउँ एकचोटि। यतातिर घुम्दै जाँदा मासु काट्ने ठाउँ पुगिन्छ कि। घाम यस्तो छ कि तपाईँको यो कुल्फी बाहिर निकाल्ने बित्तिकै पग्लियो। ल हेर्नुहोस्।
के के छ हौ? खोर्सानी त एकै खालको छ जहाँ पनि। त्यहाँ धुलो खोर्सानी, सुक्खा खोर्सानी रहेछ। भेन्डी चाहिँ ताजा ताजा देखियो भनेपछि यो खोर्सानी पनि त्यति पिरो छैन। कुन खोर्सानी पिरो छ? यो खोर्सानी चाहिँ अलिक पिरो छ कि क्या हो? भेन्डी चाहिँ एकदम फ्रेस रहेछ हौ। यो भेन्डी चाहिँ खानुपर्छ है सबै मिलेर।
त्यो बजारमा बिक्छ कि बिक्दैन?
खरबुजा है। तातो खरबुजा त मिठो हुन्न होला। तातो खरबुजा नखाउँ। बजार त गजबको रहेछ हौ तपाईँको, खुल्ला खुल्ला। यत्तिको सहरमा यत्तिको बजार ठुलै मान्नुपर्छ। इस्कुसको मुन्टा ताजा ताजा। यो इस्कुसको मुन्टा चाहिँ कहाँबाट आयो? पहाडबाट आयो? इलामको हो? कसरी गोटा पर्छ? 60। यो फर्सीको है? त्यो चाहिँ कसरी? कसरी हो त्यो चाहिँ? हजुर 50। ल ठिक छ। कुल्फीले खोकी लगायो, घाम यस्तो छ उत्पात भनेर साध्यै छैन। यति गर्मी छ, कुरा नगरौँ, नाकुरा गर्नुहोस् भन्छ नि, त्यस्तै छ गर्मी। तपाईँले यो आरुचा प्लम, आहा दामी छ त हौ यो त हौ। यो यतैतिर फल्छ कि कहाँ फल्छ यो? पहाडतिर फल्छ यो? अरे कसरी बेच्नुहुन्छ यो? हजुर 20को एक पावा। ल ठिक छ।
फर्सी काटेर फर्सी लान्छु म
सबभन्दा यो भेन्डी चाहिँ एकदमै फ्रेस देखियो यो बजारमा। लेटाङको निगुरो देखियो। अरे बाप, बजार चाहिँ अब डुलिने रहेछ भन्ने कुरो चाहिँ बुझियो, किनभने बिचबिचमा गाडी चार्ज गर्न बिसाउनै पर्छ। अनि गाडी चार्ज गर्दै गर्दाखेरि बजार त डुल्नु पऱ्यो, गाडीभित्र बसेर त भएन। बस्दा त हुन्छ तर अब तातो हुन्छ, एसी लाउनु पऱ्यो। एसी लाउनु थाल्दाखेरि चार्ज ढिलो हुन्छ। त्यो भएपछि बजारको चाहिँ नि यसो घुमफिर हो। सस्तो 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 त यो त सस्तो लुगा हो कि क्या हो यो? कसरी? 100 रुपियाँ गोटा हो? कसरी गोटा माग्दो रहेछ, दिँदो रहेछ यो? जोडीको 500। जोडीको 500 त अलिक महँगो पो भयो क्या हो। ल यहाँ चाहिँ पुस्तकहरू रहेछ है, गजब गजबको पुस्तक चाहिँ सुख सागर, सरल नेपाली भाषा श्लोकमा, दबाई औषधि चट्ट। अरे बाफरे, अब कता जाउँ त यो गर्मीमा? यतै हिँडिरहन्छ जस्तो छ त, यो त गाह्रो भयो त। केटाकेटी कहाँ गइसक्यो? आलु चप खान गयो कि केटाकेटी? मासु काट्ने ठाउँ कता छ भनेर जाउँ भनेको देखिएन। कहाँ गयो बुढाबुढी? छैन त, हरायो त बुढाबुढी त। 100मा 1.5 किलो आँप, 100मा 1.5 किलो आँप। यो आँप झापाकै हो कि कताको भन्नु त दिदी?
यो लाहानको।
लाहानको आँप 150 केजीको है?
होइन, 100 रुपियाँमा 1.5 केजी, एक केजीको 70।
ल आमामामा, सस्तो हो त त्यो त।
लाहानभन्दा सस्तो, लाहान जानु परेन।
हो, 100मा 1.5 केजी भनेपछि त सस्तो हो त हौ।
हजुर।
ल है, राम्रो कुरा सुनियो।
ल है, अब चाहिँ।
ल है, जाउँ है, जाउँ है, जाउँ है, जाउँ है। हाम्रो यता मान्छे छ कि त्यो भएर। ल आउँ है, अब यहाँ दुईजना आउँदैछ। भाइरल बजार घुमियो त। ए, सुरुङ्गाको सडक, सुरुङ्गा बजार देब्रेतिर, सुरुङ्गा बजार बढ्दैछ। आजलाई भिडियो यहीँ राखियो है। धन्यवाद छ है, तपाईँहरू 10जना 15जनाले हेर्नुहुन्छ कि त्यो पनि एकदम राम्रो कुरा छ। हेर्नेलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन्छु क्या, किनभने अब नेपालमा हुनेले त हेर्नुहुन्न, किनभने के अर्थ छ र, यहीँ भएको मान्छेले यहीँ हेर्नु मजा आउँदैन। अमेरिकामा हुने मेरो आमा, दिदी कसले हेर्नुहुन्छ, धन्यवाद छ है सबैजनालाई। ल राखियो अहिलेलाई।